आजको दिन अलि फरक छ। आज म खुसी पनि छु, दुखी पनि, किनकि hello guys, welcome to my mini vlog। मैले कहिले सोचेको थिएन मैले पनि कहिले मिनी भ्लग गर्छु होला भनेर। यो सब हजुरको मायाले गर्दा भइरहेको छ। जुन मेरो प्रिभियस भिडियोमा 20,000 भ्युज पुर्याएर माया देखाइदिनु भएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद। म खतरा मिनी भ्लगर त होइन, तर आजदेखि चाहिँ ट्राई गर्दैछु। यो चाहिँ मेरो बारिस्टा क्लास हो, जहाँ चाहिँ मैले बारिस्टा पनि ट्रेन गराउँछु। क्लास भ्याएर चाहिँ घर आएँ, यसो हेरेको कपाल चाहिँ लामो भइरहेको रहेछ। कपाल काट्न जान्छु भनेको, हेर्नु न, मलाई नजानु नजानु भनिरहेको छिन् मेरो बुढीले। प्रेग्नेन्सी टाइममा मेरो बुढीलाई मात्रै हो कि अरूलाई पनि हो, जति बेला पनि आँखै अगाडि चाहियो अरे। म जान्छु जान दिन्न, जान्छु जान दिन्न, यही भन्दै थिइन्। भन्दै जान लागेको त हेर्नु न, फेरि मेरो पछि लागेर मलाई समात्न आएकिन्। फेरि फुत्केर अर्को ढोकाबाट जान लाग्यो, हेर्नु न, हातबाट चिप्लेर मोबाइलै खस्यो। ब्याड लक, धन्न केही भएको रहेनछ, बचियो। उता चाहिँ हेर्नु न, फेरि मलाई जिस्काउँदै नाचिरहेको छिन्, लै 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 पुङ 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 भन्दै। त्यसपछि कपाल काट्ने ठाउँमा गएको, हेर्नु न, भिडियो खिचेको त मस्किँदैछन् भैया। काट्नुभन्दा अगाडि चाहिँ यस्तो थियो भने काटिसकेपछि यस्तो देखिएको छ मेरो कपाल। कस्तो देखिएको छ कमेन्ट गरिदिनु होला है त। रियाक्सन लिनको लागि भिडियो बनाएको त हेर्नु न गाइज, मन परेन अरे उसलाई। अहिलेसम्म सबै कुरा ठिक भइरहेको थियो। भोक लाग्यो भन्दै उसले चाहिँ मुख फुल्लाउँदै बसिरहेको थियो। त्यतिकैमा मैले देखेँ रसुवाको न्युज। कसम भनेको गाइज, मनै थरर भइरहेको थियो। रसुवाको दुःखद घटनाले मन साह्रै दुखी बनाइरहेको थियो। ज्यान गुमाउने प्रति हार्दिक श्रद्धाञ्जली भन्दै सरकारले पीडितहरूको उद्धार, राहत र पुनर्स्थापनामा अझ प्रभावकारी कदम चालोस् भन्दै हामी सबै पनि एकअर्काको साथमा उभिनुपर्छ। यसपछि मैले धेरै भ्लग बनाउन सकिनँ। सो यति भन्दै this is Binay Pulami signing off. Pray for all.